दाउरा बोकेर जाँदा कतिमा बेच्नुहुन्थ्यो नि दाउरा?
पहिला 3 मोहरमा, अनि बहुता बहुतै 5 रुपियाँ, त्यति हो। अनि बोक्नै छोडियो।
यहाँ त पोखरा लगेर बेच्दा कति समय लाग्थ्यो नि? बिहान कतिखेर जानुहुन्थ्यो?
बिहान कहिले धेरै साथेपछि जाने, दाउरा बोकेर जाने, डाँडा नाका पल्टने, सुत्ने साथै साथै, अनि उज्यालो भएपछि जाने पोखरा।
ए।
झुमा भन्ने थिइन् एउटी, तिनै कहाँ सेतो लाउँथे, जेठो पलाउँथे, खाइन्थ्यो। ऊ बेला के अरे अचेल ऊ झन् उहिल्यै मरिन्। ओखती सोखती खाइयो छैन। घडी साडी केही हुँदैन त, ए डराउन दिन्थ्यो। कहिले मुर्कट्टा टाउकै नभएको निक्लेर जान्थ्यो वरतिर, कहिले ती बुटा सबै पल्टन्थे। कति दुःख, कति दुःख।
कतिको डर लाग्थ्यो नि त्यस्तो देख्दा?
डर लाग्ने, कहिले घट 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 गरेर भैँसी हुँडीगोठतिर उक्लन्थे। डर किन लाग्दैन? डर लाग्ने पानी नखाइ भएन। सुँगुर पालेपछि 2 बजे 3 बजे उठ्यो, ढिका टिकुट्न गयो। साहु भन्ने थिए त्यहाँ, अहिले त मासिएर कता कता गए, कता कता, कोही कालीमाटीतिर गए, कोही मधेसतिर गए। ए उठ्ने, धान कुट्न जाने, अनि भोक ल्याउने, सुँगुरलाई खुवाउने। ऊ बेलाको दुःख बिर्सियो सबै कुरा।
अरूका घर?
अब अरूका घर जान्थ्यो हो त नि, घर त के को कुटन हुने हो। साहु कहाँ, साहु भन्ने थिए क्या धनी, तिनकै घर हो, त्यता हो घर।
उनीहरूको ढिकी कुट्दिए बापत के दिन्थे तपाईँलाई?
खाना दिन्थ्यो ऊ बेला, केही पनि दिँदैन थियो, त्यही भुसो, सुँगुरलाई भुस। मेला पाता हिँड्न पर्यो, पेटालाई खान पर्यो, भैँसीलाई जतन गर्न पर्यो, सुँगुरलाई खुवाउन पर्यो। सुख के हुने, दुःखै बढी भयो नि बाबु। गर्न नसकेपछि दुःख बढी भएन। अब मर्ने बेला सुख हुन्थ्यो के र, फुल्ने सुक्ने भइयो त झन् अत्ते। मलाई सुखीको जीवनको वास्ता भएन बाबु, मलाई यत्तिकै जीवन गयो। हाम्रा पाला जेठाजु छन्, यसरी कपाल यसरी बोल्न पाइँदैन थियो, सिरेभुसा खान पाइँदैन थियो, कपाल देखाउन पाइँदैन थियो। ए जेठाजुहरूका जेठानीहरूका छत्री स्याखु कुरुम त्यो भारी बोकेर मेला जानु पर्थ्यो, बोकेर त्यो आफ्नो मान्छे जतिको सबैको बोकेर आउनु पर्थ्यो। अचेल आफ्नै ती पलासीहरू हातमा झुन्डाएर हिँड्छन्, आफ्नै घरको बुहारी। बिस्टा कहाँ गएर भाँडा माझिन्थ्यो। अहिले राख राख भन्छन्, हामी पुरानो मान्छेले राख्दैनौँ। चिया खाए पनि आफूले खाएको भाँडा माझ्छौँ, छोड्छौँ, हिँड्छौँ। बिस्टा कहाँ गर्ने, आँगन पिँढीमा बस्नु पर्थ्यो, भित्र जान पाइँदैन थियो। अचेल त उस्तो बारेमा त छैन। उस्तै मन परेकाले हामीले पकाएको नि खान्छन्।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 590औँ श्रृङ्खलामा आज हामीले 2002 सालमा स्याङ्जाको फेदीखोलामा जन्मेर 13 वर्षमा विवाह गरी भर्ती पोखरा टोल आउनुभएकी 81 वर्षीय सन्तोमाया नेपाली आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। पाँच सन्तान जन्माएर हाल दुई सन्तानकी आमाको जीवन भोगाइ पनि नौलो नै रहेछ। बाल्यावस्थामा माइतमा कान्छी छोरी भएकोले बा आमाको माया ममतामा हुर्केकी, खासै दुःख नगरेकी आमाको बिहे भएपछि बल्ल दुःखका दिन सुरु भएको र बिहे गरेको एक वर्षपछि श्रीमान भारतीय सेनामा कार्यरत हुन पुगेपछि गाउँमा एकसरो जीवनमा धेरै दुःख गरेकी, कति दुःख त बिर्सिसकेँ बाबु भन्ने आमाले मध्यरातमा उठेर दाउराको भारी पोखरा लगी बेच्दा 3 मोहर मिल्ने गरेको, अरू हुनीखानीका घर रातभर ढिकी कुटेर भुस लिएर घर आउँदा मन छिया छिया पर्ने गरेको, राति पँधेरा जाँदा विभिन्न प्रकारका भूत प्रेत देखेकी आमा हाल गाउँमै सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईमाझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक, सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला।
ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु। सन्चै।
कति वर्ष कि हुनुभयो आमा तपाईँ अहिले?
बरु वर्ष थाहा छैन, बाबु आमा दिदीभाइ दाजुभाइ कोही पनि छैन।
अहिले छैनन्, पहिला त थिए नि।
पहिला त दुईवटा दाईहरू चारवटा दिदीहरू थिए, सबै गए आफ्नो बाटो लगाए।
ल, त्यो गएको अहिले कुरा गरौँला।
हजुर।
अहिले छोराले भन्नुभएको थियो तपाईँ 82 वर्ष कि हुनुभयो अरे।
के अरे बाबु, म त कानै सुन्दिनँ।
80 र 2 वर्ष कि हुनुभयो अरे क्या तपाईँ? 80 र 2 वर्ष भनेको बुझ्नुभयो?
हजुर।
ए, अहिले तपाईँलाई औषधि खान पर्छ कि पर्दैन?
खोइ असमा खाइयो होइन के अरे।
राम्रो रचनीयामा औषधि खान नपरेको त सबभन्दा ठुलो भनेकै औषधि खान नपर्नु भनेकै भाग्यमानी हो क्या आमा।
हजुर
अहिले त रोगी भएर बस्नुभन्दा है त्यसलाई नचलाउनु आमा, त्यसलाई ख्यार ख्यार हुन्छ फेरि।
हजुर हजुर। अचेल खुट्टा फुले छन्, अब जाने बेला भएछ।
ए भएन अझै बल्ल 82 वर्ष हुनुभयो। अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
खाने त्यही भात,
कति खानुहुन्छ?
भात यति भए हुन्छ बाबु।
तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक भइछ?
पहिला त अब कामकाज गर्नु सकिन्थ्यो, खाइन्थ्यो नि, अहिले त यति नै खाइन्न।
अहिले खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि?
यसै माछा खान्न, मासु सासु पाए त्यही नि यति खान्छु न, त्यही पनि कुखुरा चल्लालाई दिने हो, रुच्दैन।
ए, मासु मनपर्छ?
हजुर।
के को मासु मनपर्छ आमालाई?
हाम्रो जातको यही घरपाला कुखुरा, बैला कुखुरा, सुँगुर यही हो।
सुँगुर पनि पाल्नुहुन्छ?
सुँगुर थुप्रै पालेको थिएँ, यहाँभरि थिए बङ्गारा सबै सकिए अचेल।
अहिले पाल्नु भएन?
अँ, ऊ त्यहाँ धुडा खान्न छैन।
सुँगुरको बङ्गारा त्यहाँ छ, ऊ त्यो कापेर राखेको।
हजुर। त्यो भरि थिए यहाँ ट्याम्मै, खालि सुँगुर पाल्थेँ।
ए, यो यसरी राख्न पर्छ आमा यो बङ्गारा
काट्ने लिएर आउँथे काम के अरे बाबु, अब मलाई त के थाहा।
भन्नाले त्यस्तो चलन भएर त होइन, काट्ने नै राख्नै पर्ने भन्ने त होइन।
होइन होइन होइन, त्यो काट।
ए, अहिले अनि यो घर अनि के गरेर बस्नुहुन्छ नि तपाईँ?
हजुर।
के गरेर बस्नुहुन्छ अहिले घर?
घरमा के गर्ने, यसै कुखुरा सुखुरा हेर्ने, यसो बाख्रा पाठालाई सके घाँस हाल्ने, त्यति हो। केही काम गर्न सकिन्न बाबु, उभिन त सकिन्न अब काम।
त्यही त, अब उमेर भयो, अब त बसेर खाने दिनु आमा, अब जे दिन्छन् त्यही खाने होइन, अनि बस्ने खाने।
हजुर हजुर हजुर।
बुढाबुढी हुनुहुन्छ, सँगै गफरे बस्नुहुन्छ बस्नुहुन्न? बास
अब उसको व्यथा पिर छ, आफ्नो आफ्नै व्यथा पिर छ, के गफ गरेर बस्ने बाबु।
कहिले कहिले यो पिँढीमा ऊ परपरका डाँडा काँडा हेर्दै हिजो हामीले बैंसा यस्तो गरेका थियौँ बुढा भनेर गफर्नी गर्नुहुन्छ गर्नुहुन्न?
बुढाले भन्नुहुन्छ बरु मलाई त यहाँ कतिका घर बनाएर हिँडे, कतिका के के अरे, उही बुढाले भन्छन् बरु, म त कहीँ जान्न।
बुढाले बढी दुःख गर्नुभयो कि तपाईँले बढी दुःख गर्नुभयो?
दुःख त अब ऊ देशमा बस्नेले कस्तो दुःख अरे के अरे के अरे, अब म घर त दुःखै गर्नु पर्यो नि।
ए, बा चाहिँ विदेशमा हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो बा?
हजुर हजुर।
ए भनेपछि तपाईँ एक्लै यहाँ बस्नुभयो।
अँ,
तपाईँ जन्मेको कहाँ हो नि आमा?
फेदी खोला।
स्याङ्जाको फेदी खोला।
हजुर।
ए,
नाइटै भन्ने ठाउँमा जैथान भन्छन्, हो त्यहीँ हो।
त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो नि तपाईँको माइतको घर?
हजुर। माइतको घर घुमाम्ने थियो ऊ बेलाको के अरे, अब कोही छैन भत्को गयो।
होइन, उही भएको बेला कुरा गरौँ न एकछिन। त्यो घर को को हुनुहुन्थ्यो त्यतिखेर तपाईँ त्यहाँ हुँदा?
त्यतिखेर तिवडी दिदी जन्मेका दाईहरू तिनवटा उनीहरू दुईवटा मात्रै थिए। अब बा पनि देशमा गए, दाईहरू पनि देशमा गए, अनि आए मेरो बिहा अरे, अनि सबै मरे गए।
तपाईँका दिदीबहिनी 3जना, दाजुभाइ 2टा, 5जना।
हजुर।
त्यो 5जनालाई हुर्काउन तपाईँको आमाले बाले गरे दुःख के के देख्नुभयो नि त्यो बेला?
सानो सानै भइयो के अरे, के थाहा भयो र।
के गर्नुहुन्थ्यो बाले?
सबैभन्दा कान्छी छोरी, अब त्यसै खेल्ने खाने दिया हेर्ने त्यति मात्रै।
ए, तपाईँ कान्छी हो।
हजुर
कान्छीले बा आमाको अलि धेरै माया ममता पाउँदो रहेछन् क्या।
हजुर
कि छोरो कान्छो भयो भने नि उसले माया पाउने, छोरी कान्छी भयो भने पनि उसले बढी माया पाउने हुँदो रहेछ है आमा।
हजुर हजुर।
तपाईँ सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
के दिने बाबु, उयो भात पखारे खाना, उयो ढिँडो त्यही हो। अब के दिने।
अनि कपडा कस्ता लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा त यस्ता कुर्ता सुरुवाल लाइएन के अरे, यस्तै लाइयो, यस्तै चोला लाइयो, यस्तै साडी लाइयो। कहिल्यै गन्जी पनि लाइएन, कहिल्यै कुर्ता सुरुवाल नि लाइएन। यस्तै मात्र ओढ्ने, यस्तै साडी लाउने, यस्तै चोला लाउने।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त बच्चा हुँदाखेरि?
खेल्ने कुरा त त्यही खोला पौराने, भैँसी हेर्ने, त्यति हो।
ए, त्यस्तो काम त भैँसी हेर्ने काम कति वर्षदेखि त गर्नुभएको थियो?
के याद भयो र बाबु, के यादै भएन।
जो सानो सानो बच्चामै हेर्नुभयो। कति वर्ष आएर बिहा भएको
कतिमा भयो कतिमा भयो त नि, केही न केही गोरु थाहै छैन।
हो? यति वर्षमा बिहा भएको भन्ने थाहा छैन। अनि पढ्न पाउनुभयो पाउनु भएन?
हजुर, पढ्न त बेलामा थाहै थिएन।
पढ्न तपाईँका ती दाजुभाइले पढे पढेनन्
पढेनन् कि पढे कि खोइ केही यादै भएन मलाई नि।
हो र? अरूहरूले स्कुल गएको पढेको देख्नुभयो देख्नु भएन तपाईँले?
अलिअलि त्यही कखारा पढेको, कोही कोहीले पढेको देखियो के अरे। अनि बिहा दिए, बिहा चाहिँ घरैको घरै भयो, थाहै भएन।
त्यो अरूले कखरा पढेको देख्दा तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो?
के थाहा बाबु, त साना कुरो
थाहा नै भएन।
खेलै भएन।
अलिअलि हुर्केसी आमाको काममा सहयोग गर्न पाउनुभयो पाउनु भएन? अलि बुझ्ने भएपछि आमा काम केही सहयोग गर्नुभयो गर्नु भएन? कहिले कहिले पँधेर जाने, कहिले कहिले घाँस काट्न जाने,
अलिअलि सक्ने हुँदाखेरि गरियो होला नि काम।
के के गर्नुहुन्थ्यो?
क्या नि अब त्यस्तै मकै सकै खन्ने, दाउरा साउरा खोज्ने, त्यही हो अब त के।
तपाईँले सानैमा त्यस्ता मकै गोड्ने, दाउरा खोज्ने, भैँसी हेर्ने काम गर्नुभयो। अहिलेका नाति नातिना पनि देख्नुभएछ के अरे?
हजुर।
अहिलेका त 10-12 वर्षकालाई भात खुवाइदिन पर्छ, कपडा लगाइदिन पर्छ, बोकेर स्कुल लान पर्छ।
हजुर,
यस्तो देख्दा कस्तो लाग्छ नि?
केही जस्तो लाग्दैन बाबु मलाई त,
अलि नौलो नौलो लाग्दैन?
लाग्दैन।
हाम्रा पाला हामी सानैदेखि त काम गरेका थियौँ, अहिलेका यस्ता छन्, सुक्खा पाखन् भन्ने लाग्दैन?
अब मर्ने बेला भयो, केहीको थाहै छैन।
अहिले मर्न हुन्न, बाँचिया छ र पो यो झिलिमिली देखिया छ भन्नुहुन्छ मलाई धेरै आमाहरूले। नबाँच्ने भने कहाँ देख्न पाइन्छ होइन?
हो के रे बाबु, खोइ अब सुक्ने फुक्ने भइएछ, बाँचिएला त।
बाँचिन्छ नि आमा, अहिलेसम्म औषधि खान परे छैन भन्नुभयो।
खाइयो कति अहिले खाइयो होइन।
पहिला पहिला खानुहुन्थ्यो?
पहिला पहिला पखारा यसो दाउरा दुःख पाम्ने, दाउरा बोकेर जाने, अनि यही जेठो लाउँदै सेतो पलाउँदै खाइन्थ्यो।
त्यो दाउरा बोकेर जाँदा कति बेच्नुहुन्थ्यो नि दाउरा?
पहिला 3 मोहरमा, अनि बहुता बहुतै 5 रुपियाँ, त्यति हो। अनि बोक्नै छोडियो।
यहाँ त पोखरा लगेर बेच्दा कति समय लाग्थ्यो नि? बिहान कतिखेर जानुहुन्थ्यो?
बिहान कहिले धेरै साथेपछि जाने, दाउरा बोकेर जाने, डाँडा नाका पल्टने, सुत्ने साथै साथै, अनि उज्यालो भएपछि जाने पोखरा।
ए
झुमा भन्ने थिइन् एउटी, तिनै कहाँ सेतो लाउँदै जेठो पलाउँदै खाइन्थ्यो। ऊ बेला के अरे अचेल ऊ झन् उहिल्यै मरिन्, ओखती सोखती खाइयो छैन।
अहिले त बजारतिर दाउरा पकाउनै छोडे, दाउरै बिक्दैनन्।
हजुर
अहिले त सबैका घर ग्यास छन्, बिजुलीमा पकाउँछन्, ग्यासमा पकाउँछन्।
हजुर हजुर
यस्तो जमाना आयो नि त आमा।
हजुर,
त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक?
अहिलेको जमाना भयो नि।
दाउरामा पकाएको खानेकुरा मिठो हुन्छ अरे क्या फेरि। यो ग्यासमा पकाएको भन्दा दाउरामा पकाएको स्वादिलो हुन्छ भन्छन् के अरे मलाई।
हजुर, होला
तपाईँलाई थाहा छैन?
छैन मलाई त। मैले पकाउन छोडेको पनि धेरै वर्ष भयो।
अहिले बुहारीले पकाएको खानुहुन्छ?
बुहारीले पकाउँथे।
ए, आफूले पकाएर खाना राम्रो रहेछ कि बुहारीले पकाएर दिएको खाना राम्रो रहेछ?
एउटै बाबु, एउटै खान कि बसी एउटै त भयो।
भयो नि, दुःख नगरी खाँदाखेरि त अलि बढी राम्रो भयो नि।
हजुर,
त्यो छोडिदिनु आमा, त्यो त्यसलाई नदेखाऊँ, यतै राखौँ। भनेपछि कति वर्षमा बिहा भएको थाहा छैन तपाईँलाई?
छैन।
ए, कसरी भएको थियो नि तपाईँको विवाह?
यहाँ हाम्रा दिदीहरू थिए, जेठा माइला बाबुका छोरीहरू, तिनीहरूले मागेर बिहा दिएका हुन्।
दुलै हुँदा कपडा के लाउनु भएको थियो?
उतिखेर त ढाकाको पछ्यौरा, ढाकैको पड्का हो क्या, अनि सारी खाइबरको हो क्या।
रातो रातो थियो, ऊ बेलाको बिर्सियो।
अनि तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुँदो रहेछ, तपाईँको कसरी भएको थियो?
त्यसरी नै हो।
रातभरि लाएर कर्मकाण्ड गरेर अनि भोलिपल्ट बिहान उज्यालो भएपछि बल्ल डोली दिने चलन रहेछ है।
हजुर। डोली दिए। हजुर।
तपाईँलाई त्यो तपाईँको बेलाको रातिको लगनमा बिहा गरेको मनपर्छ कि आजभोलिको बिहा गरेको चलन मनपर्छ?
पहिल्यैको त बिर्सियो, कहाँ सम्झने।
अलिअलि सम्झनु न।
मन पर्ने नपर्ने त ऊ बेला सबै थिए, उतिखेरको मन पर्यो। अचेल नि आजकल केही मन पर्दैन बाबु।
अनुमानै कति वर्ष कि हुनुहुन्थ्यो होला बिहा गर्दा?
कति के थिए कति।
यो बाहुनहरूको सानो बच्चामा बिहा गर्ने चलन रहेछ तपाईँको बेलामा।
हजुर।
छोरी मान्छे साना 8 वर्षका 10 वर्षका, छोरा मान्छे अलि छिप्पिएका। तपाईँहरूको पनि बाहुनहरूको यस्तो हुन्थ्यो कि हुँदैन थियो?
बाजा बजाए के अरे, बाजा बजाए, डोला हालिदिए, पठाए।
डोला ल्याएका।
हजुर। उतिखेर चम्दानी थिएन।
त्यो आफ्नो माइती गाममा कान्छी छोरी भएर अलि माया ममता पाएर हुर्केकी, बा आमाको माया ममतामा रमाएकी छोरी बिहा गरेर आफ्नो माइतीको आँगन छोडेर को को मान्छेको पछि लाएर आउँदा मन कस्तो भएको थियो नि? त्यतिखेर त बुढासा माया ममता बस्या थिएन है, को को मान्छे हो,
को क्या हो के थाहा,
मन कस्तो भएको थियो नि?
रो हमला नि बाबुआमा छोडेर हिँड्दा।
कसले सम्झाएको थियो नरो भनेर?
के थाहा भयो र?
के थाहा भयो? सबै बिर्सनु भयो?
ए सबै कुरा बिर्सियो,
अलिअलि सम्झाउनु न, तपाईँका त्यही पुराना कुरा सुन्न आएको क्या म त।
बिर्सियो बाबु, बिर्सियो, सबै कुरा बिर्सियो।
हो? ए
बुढेसकाल केही थाहै छैन।
105 वर्षकी आमाले त कति मजाले भन्नुभएको थियो अस्ति मलाई। तपाईँ त बल्ल 80-82 वर्षकी हुनुभयो।
म त केहीको थाहा छैन।
अस्ति 105 वर्षकी आमा भेटेको, उहाँले सबै बच्चादेखिका कुरा कति मजाले भन्नुभएको थियो। बच्चा मैले यस्तो
उहिलेका मान्छेले मना लिनेले भने होला नि,
तपाईँले मना लिनु भएन किन हो?
मलाई त केहीको थाहा भएन।
त्यहाँ घाँटी के आमालाई धेरै चिला जस्तो छ त्यहाँ। अहिले त छोड्नु, अहिले मसँग गफ गर्ने एकछिन, त्यो अहिले मिलाउँला त्यसलाई, अहिले ठिकै भइछ। अनि तपाईँलाई ल्याएर भित्र्याएको घर कहाँनिर थियो पहिला कि यहीँ थियो?
पल्लो घर हो,
पल्लो घर हो। त्यो घर को को रहेछन् तपाईँलाई ल्याउँदा?
जेठाजु जेठानी
अनि बाजे बजे थिए थिएनन्?
थिएनन्।
बाजे बजे थिएनन्। ए जेठाजु र जेठानी अनि आफ्नो श्रीमान अनि तपाईँ। ए तपाईँहरूको क्या दुलैलाई घरभित्र ल्याउँदा त्यो भित्र हुल्ला चलन के हुन्छ आमा, के गरेर भित्र हुल्छन्? तपाईँको बेला के गरेको थिए?
डोला टोरले चाहिँ त्यो धान सिकुवामा छोरीले नन्नले राउथिँदो रहेछन्, अनि त्यही यसो खुट्टाले छिरालेर अनि भित्र पस्नु रहेछ। त्यति भने याद छ।
अनि भित्र लगेर के के गर्थे?
टिको टालो
ए टिको टालो गर्दा के दिन्थे उपहार?
पैसा,
तपाईँको बेला नि पैसै दिन्थे? कति दिन्थे पैसा?
पैसा सक्नेले त्यस्तै 10-20 त्यस्तै त्यस्तै।
तपाईँ एक भारी दाउरा बेचेर 3 मोरमा बेचे भन्नुभयो, अनि 10-20 रुपियाँ दिएको त ठुलो पैसा दिएर रहेछन् नि है।
हजुर।
त्यतिखेर त 1 रुपियाँ 1 सुका 1 मोर दिनुपर्ने।
हो त नि।
तपाईँको एक दिनभरि दुःख गरेर राति दिउँसो गरेर दुःख गर्दा त 1.5 रुपियाँभन्दा नआउने। अहिले भन्नुभएको थियो नि 1.5 रुपियाँमा पनि बेचेकी, 5 रुपियाँ पनि बेचेको थिएँ भन्नुभएको थियो नि। अनि यो घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो पहिलो काम के के गर्नुभएको थियो नि?
दैलो पोत्ने
त्यो जान्नुभएको थियो माइत कि कसैले सिकाए?
बुन्नी नै भइएको थियो नि।
भनेपछि त अलि ठुलै हुनुभयो रहेछ तपाईँ, केटकेटी बिहा
बाहिर पानी भएको थिएन क्या हो कि बाहिर पानी भएको थियो के याद भयो र?
ए बाहिर निस्कनु भएको थियो? जस 13-14 वर्ष कि त पक्कै हुनुभयो रहेछ है। अनि तपाईँको फेदी खोलातिर रमाइलो रहेछ कि यो परेको ठाउँ रमाइलो रहेछ तपाईँलाई त्यतिखेर कस्तो लाग्थ्यो?
आफ्नै माइत रमाइलो भयो नि।
हुन त छोरी मान्छेलाई माइतको के देखे नि प्यारो भन्छन् है।
हजुर।
माइतको काग आए पनि यो काग आयो भने पनि यो पनि मेरै माइतको हो भन्ने सोध्ने अरे क्या। उता पनि त्यस्तै काग, यता पनि त्यस्तै काग देखेर त्यस्तो भन्नुहुन्थ्यो क्या मलाई आमाहरूले। अनि दुःखको हिसाबमा उता दुःखकी ठाउँ रहेछ कि यता दुःखी ठाउँ रहेछ?
अब उता छोडेर आइयो, अब आफूलाई खानको लागि यतै दुःख गरियो।
अनि बुहारी हुँदा राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
ओ त्यहाँ जानु पर्यो, त्यो निलो घरदेखि यतापट्टि खोल्सा पानी लिन जानु पर्थ्यो। 2 बजे उठिन्थ्यो, 3 बजे उठिन्थ्यो, थाहै हुँदैन त।
घडी हुँदैन थियो?
अँ, घडी सडी केही हुँदैन त। ए डराउन दिन्थ्यो। कहिले मुलकट्टा टाउकै नभएको निक्लेर जान्थ्यो वरतिर, कहिले ती बुटा सबै पल्टन्थे। कति दुःख कति दुःख।
कतिको डर लाग्थ्यो नि त्यस्तो देख्दा?
डर लाग्ने, कहिले घट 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 गरेर भैँसी हुँडीगोठतिर उक्लन्थे। डर किन लाग्दैन, डर लाग्ने पानी नखाइ भएन।
एक्लै जानुहुन्थ्यो कि साथीहरूसँग जानुहुन्थ्यो?
कहिले साथी हुन्थे, कहिले एक्लै गइन्थ्यो, के याद भयो र।
अनि त्यसरी त्यो डराउने देखेपछि त कतिपय मान्छेलाई बिरामी भएर फुफा हार्न पर्ने।
अँ, त्यस्तो त भएन।
ए, त्यस्तो परेन।
अँ,
अनि दाउरा कहाँबाट ल्याउनुहुन्थ्यो?
दाउरा त्यही त्यो यतापट्टि छ थियो वन, अचेल त घरैमा मात्रै छन्, त्यहीँ काट्थ्यौँ।
ए, त्यहीँ काटेर अनि यहाँ त उहाँ बेच्न लानुहुन्थ्यो।
हजुर।
ए, अनि तपाईँहरूको गाम बेसी कहाँ हो? बेसी
यहाँको कि माइतको?
यहाँको?
यहाँको पाटना।
उता तल पाटना। ए, उता पाटना त फेरि भारी बोकेर आउनु पर्यो।
अँ, पाटना खेत हुइयो, बारी हुइयो।
अनि ढिकी जाँतो कतिखेर गर्नुहुन्थ्यो?
हजुर।
ढिकी जाँतो तपाईँको बेला त ढिकी नकुटी खान पाइएन, जाँता नपिनी खान पाइएन।
ढिकी अँ, सुँगुर पालेपछि 2 बजे 3 बजे उठ्यो, ढिका टिकुट्न गयो। साहु भन्ने थिए त्यहाँ, अहिले त मासिएर कता कता गए, कता कता, कोही कालीमाटीतिर गए, कोही मधेसतिर गए। ए उठ्ने, धान कुट्न जाने, अनि भोक ल्याउने, सुँगुरलाई खुवाउने, ऊ बेलाको दुःख बिर्सियो सबै कुरा।
अरू अरू कहाँ नि ढिकी कुट्न जानुभयो?
हजुर।
अरू कहाँ पनि ढिकी कुट्न जानुभयो? अरूका घर?
अब घर जान्थ्यो हो त नि, घर त के को कुटन हुने हो। साहु कहाँ, साहु भन्ने थिए क्या धनी, तिनकै घर हो त्यता हो घर।
त्यो उनीहरूको ढिकी कुट्दिए बापत के दिन्थे तपाईँलाई?
खाना दिन्थ्यो ऊ बेला, केही पनि दिँदैन थियो, त्यही भुसो, सुँगुरलाई भुस।
खाना दिँदाखेरि राम्रो तरिकाले दिन्थे कि अलि हेपेर होच्याएर दिन्थे?
ए अब उतिखेर खान कि आँटो पिठो हो के रुचे खायो, नरुचे फ्याँकियो।
त्यसरी कहिले कहिले मन दुख्थ्यो दुख्दैन थियो?
हजुर।
मन दुख्थ्यो कि दुख्दैन थियो?
यस्तो जान्छ भनेर फ्याँकिन्थ्यो, कहिले कहिले खाइन्थ्यो, भोक लागे खाइन्थ्यो, न भोक नलागे ताउला दिए भयो, कुकुरलाई दिए भयो।
कहिले कहिले मन दुखेर रुन परे परेन?
परेन।
रुन परेन। बाले कति माया मान्नुहुन्थ्यो श्रीमानले?
अब ऊ घरै नभएको बल्ल अचेल घर।
ए, बल्ल अचेल। ए, त्यसो त एक्लै हुनुभयो अनि झन् धेरै दुःख गर्नु पर्यो। तर फेरि बुढाले कमाएर ल्याएको फेरि सहिलो पनि भयो होला नि फेरि।
अँ, पछि त बुढाले कमाएर ल्याउनु हो नि। चारवटा छोरा पाएँ, एउटी छोरी पाएँ, पाँचवटा पाएँ। छोराछोरी नि हुर्केरै गए। यो ती छोराछोरी नभएर कान्छो भनेको यो साइलो हो यो।
ए,
ठुलो छोरो उता पाखा छ घर। यति दुईवटा रह्यो, दुईवटा खेर गए।
अहिले कतिवटा छन्?
छोरा यति यति एउटा र ठुलो चाहिँ छोरो उता छ।
अहिले दुईवटा छोरा अनि छोरी
छोरी पहिला के छैन, खेर गई।
भनेपछि पाँचवटा जन्माउनु भयो, अहिले दुईवटा मात्रै छन्। ए, त्यो पाँचवटा जन्माउँदाखेरि क्या आमा तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आए कि आएनन्?
काम नगरी कहाँ खान पाएँ नि, झन् दुःख भयो के अरे नि। मेला पाता हिँड्न पर्यो, पेटालाई खान पर्यो, भैँसीलाई जतन गर्न पर्यो, सुँगुरलाई खुवाउन पर्यो, सुख के हुने?
त्यतिखेर त सुँगुर कति बिक्थ्यो आमा तपाईँको बेलामा?
थाहै भएन बाबु।
कसले बेच्थ्यो? बाले बेच्नुहुन्थ्यो?
बा त घरै हुनुहुन्न।
अनि कसले बेच्थ्यो?
धेरै त्यो जमदार सोइदार हुने बेला सन्चो भएन, अनि बिरामी भएर आउनु हो।
ए, अहिले पेन्सन खानुहुन्छ? ए, पेन्सन भएपछि त तपाईँलाई पनि सहिलो भयो झन्। कहिले कहिले ल न बुढा भन्न पाइयो नि, होइन?
हजुर।
भएपछि त माग्न पाइयो नि, दिनुहुन्छ होला नि बाले?
दिनुहुन्छ।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि आमा?
त्यही गुन्डी हो, छेम्नी हो, कस्तो हुने।
अनि खानेकुरा के खानुहुन्थ्यो नि त्यो बेलामा?
सुत्केरी मान्छेलाई त्यही अलि घरमा छोरो मान्छे भएर कमाउने छन् भने त्यही कुखुरा मासु र भात हो के अरे, नत्र भात हो, भात झोल त्यही हो।
ए, तपाईँहरूको कुखुरा त खान मिल्ने रहेछ सुत्केरी हुँदा।
खाइयो होला आफ्नो घरमा पालेका भए।
अनि न्वारन गरेपछि कति दिनदेखि त काम गर्न थाल्नुभएको थियो नि?
9 दिनका दिनदेखि त।
तपाईँहरूको न्वारन 9 दिन हो गर्ने? छोराको पनि छोरीको पनि एउटै दिन हुन्छ कि कस्तो हुन्छ?
एउटै एउटै हुन्छ।
ए, नत्र यो बाहुनहरूको 11 दिन हुने, अनि गुरुङहरूको कोही कोही ठाउँमा 7 दिन र 9 दिन हुँदो रहेछ क्या। गुरुङहरूको त्यस्तो देखेँ क्या मैले। तपाईँहरूको 9 दिनमा हुन्थ्यो। अनि त्यो
हाम्रो त छोराको 9 दिन हो, छोरीको 9 दिन हो।
9 दिनमा न्वारन गरेपछि के के काम गर्नुहुन्थ्यो त्यतिखेर तपाईँले?
के के गर्ने त्यही ओख्ले पानी ल्याउने, भैँसीलाई कुँडो खुवाउने, सुँगुरलाई भोग दिने, बाख्रा पाले बाख्रालाई घाँस दिने, त्यही हो।
म सुत्केरी छु भनेर सुखले बस्न पाइएन।
घरमा मान्छे उनको त बस्यो होला नि, म त अब काम गर्नु पर्यो।
तपाईँ त एकसरी मान्छे हुनुभयो, बा श्रीमान विदेशमा हुनुहुन्छ, यहाँ तपाईँ एक्लै हुनुहुन्छ, नगरिकन सुखै छैन।
हजुर।
म सकिनँ भनेर पनि बस्न पाइएन, सकि नसकी लत्रिनै पर्यो।
पाइएन पर्यो।
तपाईँले त्यो भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
हजुर।
अब अहिले दुई जुगी भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्, अरू बेलाभन्दा झन् राम्रो बिस्तारा चाहिन्छ।
हजुर।
खानेकुरा पनि जे भन्यो त्यही उनीहरूका बिस्तारा टकार्न पर्छ।
हजुर।
त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिनु पर्छ है, मान्छे अरूले गर्छ, उनीहरू सुत्केरीले गर्नु पर्दैन। अनि न्वारन गरेपछि पनि 6 महिना वर्षदेखि सिन्को पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
केही जस्तो लाग्दैन बाबु।
म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न
होइन, लाग्दैन केही जस्तो नि, केही जस्तो पनि लाग्दैन।
हो? ती छोराछोरी हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो भयो नि,
अब माया भएपछि हुर्काइयो नि, छोराछोरीको जस्तो ठुलो माया केहीको हुँदो रहेछ। माया भएपछि हुर्काइयो।
गाह्रो भयो भएन?
भएन बाबु, आफ्नो छोराछोरी हुर्काउन केही गाह्रो,
कहिले कहिले मेला गएर मेला दिएको खाजा पटुका खुवाउनु भयो खुवाउनु भएन?
त्यो त खुवाइयो नि।
कहिले कहिले कोर्को बोकेर हुइँ मेला लगेर शीतला राखेर।
त्यस्तो त होइन मैले त, त्यस्तो त होइन।
ए, आफूले आफूलाई कतिको दुःख गरे जस्तो लाग्छ आफ्नो बेलामा?
ठिकै नै हो, काम नगरी खान नपाएपछि
तपाईँ दुःखमा जीवन बिताउनु भयो कि सुखमा बिताउनु भयो?
त ठिकै नै भयो भने त नि। दुःख सुख भुलियो अब,
दुःख बढी भयो कि सुख बढी भयो?
सुख दुःखै बढी भयो नि बाबु, गर्न नसकेपछि दुःख बढी भएन। अब मर्ने बेला सुख हुन्थ्यो र फुल्ने सुक्ने भइयो त झन् हत्ते।
के रहेछ यो जीवन भनेको?
के रहेछ के रहेछ त नि यस्तो।
त्यहाँ धेरै नचलाउनु न आमा, त्यो योमा बिग्रन्छ क्या फेरि। यो मैले राखिदिएको हो नि, यो तपाईँमा बोलेको त्यसले सुन्न छ क्या फेरि, त्यही भएर त्यहाँ चलाएपछि त्यसले सुन्दैन फेरि, बुझ्नुभयो?
ए ए
त्यही भएर त्यता धेरै हात नलानु। तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। सबभन्दा दुखी जीवन कुन रहेछ
दुखी जीवन ओइ बलसम्झै दुखी जीवन भयो, अहिले ठिकै छ।
अनि सुखी जीवन कुन रहेछ नि?
दुखी जीवन
सुखी जीवन,
सुखी जीवन, मलाई सुखीको जीवनको वास्ता भएन बाबु, मलाई यत्तिकै जीवन गयो।
सुख के हो भन्ने कुरो बुझ्न पाउनु भएन?
सुख दुःख केही वास्तै भएन, गयो कता गयो कता गयो,
तपाईँ यहीँ हुनुहुन्छ, यो ठाउँ यहीँ छ, बा पेन्सन आइसक्नुभयो, अहिले बुढाबुढी हुनुहुन्छ। हिजो मध्यरातमा उठेर दाउरा भारी बोकेर जानु पर्थ्यो, अहिले सकिन्न, पर्दैन।
पर्दैन। ओहो, कति काम थियो बिउताउनु भयो बाबु। नुहाउँछु भने ठिक्क परेको थिएँ।
तपाईँ नुहाउन थाल्नुभएको? अहिले नुहाउनु होला नि। मसँग कुरा गर्न झ्याउ लाग्छ र?
झ्याउला मलाई।
किन?
अब कहिले यस्तो सोधखोजको कुरो भएका पो थाहा हुन त, आउने जाने।
हामी जन्मेपछि जो पनि मर्नलाई जन्मने हो, एक दिन तपाईँ नि मर्नुहुन्छ, म पनि मर्छु है। जो पनि हामी जन्मेकै मर्नको लागि हो नि।
हजुर।
तर यो तपाईँ र म अहिले कुरा गरेको यसले खिच्या छ नि आमा, यो खिचेको अब कहिले पनि मर्दैन आमा।
तपाईँ भोलि मर्नुभयो भने पनि तपाईँलाई माया मान्ने छोरा बुहारी नाति नातिनाले हाम्री आमा हाम्री हजुरआमा भनेर सधैँभरि हेर्न पाउँछन्।
ए।
बुझ्नुभयो? त्यही भएर झिझो नमान्नुहोस् है, हुन्छ? एकछिनपछि नुहाए नि हुन्छ, नुहाउनलाई नहतारिने घाम लागिरहेछन्, एकछिनपछि नुहाए नि हुन्छ है, हुन्छ? तपाईँको बेलामा कहिले कहिले मेलापात वन जङ्गल पानी पँधेरो गर्दा बिरहका गीत गाउनुभयो गाउनु भएन?
कुन्नी गाइयो कि क्यारियो, गाइयो होला नि।
सम्झनु न, कस्ता गीत गाउनुहुन्थ्यो त्यो सुन्न मन लागेर हो क्या आमा मलाई। तपाईँले तपाईँको बेलामा कस्ता गीत गाउनुहुन्थ्यो एउटा दुईवटा सुनाइदिनुहोस् न।
कस्ता गाइयो कस्ता बाबु, बिर्सियो बिर्सियो,
सम्झनु न, सम्झेपछि त आउँछ।
आउँदैन
गाइदो गाइदो मादल नि बजाउने एक नम्बर हो।
ए मादल बजाउनु नि त्यस्तै सुपर भनेपछि त गाउनु आमा, छोराले गाउनु गाउनु भन्नु ह।
चुजाले भनेर
ल आफ्नो छोराले भनेको त मान्न पऱ्यो गरे नि, म पनि छोरै जस्तै हौँ क्या।
आउँदैन बाबु। अझ
भाका नआए नि गीत मात्रै सुनाइदिनु न अलिकति, एउटा दुईवटा सुनाउनु त आमा, कस्ता शब्द हुन्थ्यो त्यो मात्रै सुन्न खोजेको मैले। ल करै गरेँ अब त म आमालाई, छोराले त्यत्रो भनेपछि त एउटा दुईवटा त सुन्नै पऱ्यो आमा, सुनाउनु न।
बिर्सियो अब भैँसा कस्तो गाइयो कस्तो।
तपाईँलाई तपाईँको बेलाका गीतहरू मनपर्छन् कि आजभोलिका गीत मनपर्छन्?
ऊ बेलाको छुट्टै कुरा बाबु, अचेलकाले गइँदैन बसिँदैन,
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मनपर्छ?
केही जस्तो लाग्दैन बाबु मलाई त।
होइन, मन पर्ने त हुन्छ नि। मलाई यो हाम्रो पाला मन पर्थ्यो अहिलेका पर्दैन, या हाम्रो पालाका पर्दैन थियो अहिलेका पर्छ भन्ने त हुन्छ नि।
आफ्नै पालाको मन पर्यो होला नि भन्छु के अरे कुन
तपाईँको बेलामा त्यो सुत्केरी हुँदा के के बार्न पर्थ्यो?
खोइ के भन्ने र बाबु, त्यही अमिलो पिरो नखाने भनिन्छ।
होइन, छुने कुराहरू अरूलाई छुन हुन्थ्यो हुँदैन थियो?
हजुर।
अरू मान्छेलाई छुन हुन्थ्यो हुँदैन थियो त्यो सुत्केरीले? तपाईँ सुत्केरी भयो बेलामा तपाईँले अरू छोरा मान्छे अरू छोरी मान्छेलाई छुन हुन्थ्यो हुँदैन थियो?
अँ अँ हुँदैन।
हुँदैन थियो। अहिले त सबैले छुन्छन् त।
अहिले त अब हाम्रा पाला जेठाजो छन्, यसरी कपाल यसरी बोल्न पाइँदैन थियो, सिरे भुसा खान पाइँदैन थियो, कपाल देखाउन पाइँदैन थियो। ए जेठाजुहरूका जेठानीहरूका छत्री स्याखु कुरुम त्यो भारी बोकेर मेला जानु पर्थ्यो, बोकेर त्यो आफ्नो मान्छे जतिको सबैको बोकेर आउनु पर्थ्यो। अचेल आफ्नै त्यो पलासीहरू हात अँधेडाएर हिँड्छन् आफ्नै घरको बुहारी।
तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे, जमाना उल्टो भएछ अरे। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाउँछ लाउँछ बाबु, त्यो त मान्छे हेर्दैन।
अनि तपाईँको बेलामा पुरुषहरूले महिलालाई हेप्थे अरे, अहिले महिलाले पुरुषलाई हेप्छन् अरे, त्यो पनि उल्टो भएछ अरे।
हजुर हजुर हजुर।
तपाईँलाई पनि त्यस्तो लाग्छ? अब त्यो बेलाको चलन ठिक कि अहिलेको चलन ठिक?
उही बेलाको ठिक भयो नि चलन त, पहिल्यैको आफ्नै पालाको ठिक भयो नि, अचेलको उल्टो कहाँको ठिक हुने, मान्छे उल्टा बोली नै उल्टो, अचेलको के ठिक हुने।
अनि तपाईँको बेलामा तपाईँहरूको थरलाई अरू थरहरूले हेप्ने, जस्तै बाहुनले तपाईँहरूलाई हेप्ने, छोइछिटो नगर्ने है, एकै थियाँ बसेर नखाने, तपाईँहरूलाई उनीहरूको घरभित्र जान नदिने चलन।
हजुर हजुर।
अहिले त त्यस्तो चलन छ भन्न पाइन्न। म तपाईँलाई छुन्न, तपाईँले छोएको खान्न भन्न पाइँदैन।
पाइन्न पाइन्न,
त्यो चलन ठिक कि अहिलेको चलन ठिक?
अहिलेकै ठिक भयो नि त्यो चलन त। बिस्टा कहाँ गएर भाँडा माझिन्थ्यो, अहिले राख राख भन्छन्, हामी पुरानो मान्छेलाई राख्दैनौँ, चिया खाए पनि आफूले खाएको भाँडा माझ्छौँ, छोड्छौँ, हिँड्छौँ।
तपाईँको बेला के के गर्नु पर्थ्यो?
हाम्रो पालामा त छोइ छिटाको बारन त थियो, बिस्टा कहाँ गर्ने, आँगन पिँढीमा बस्नु पर्थ्यो, भित्र जान पाइँदैन थियो। अचेल त उस्तो बारन त छैन, उस्तै मन परेकाले हामीले पकाएको नि खान्छन् खान्छन्।
खान्छन् त नि। जमाना त यो ठिक भयो नि आमा, मान्छे भनेको दुईटा मात्रै जात हुन्छ अरे क्या आमा, एउटा छोरा मान्छे एउटा छोरी मान्छे।
हजुर। हजुर। हजुर।
यो विभिन्न जात त सानो म ठुलो भन्न पाइँदैन अहिले, नियमै छैन त्यस्तो।
हजुर। हजुर।
है। भनेपछि त यो राम्रो भयो नि, यो त सराबर भयो, हामी सबै एउटै भयौँ, काटे रगत सबैको रातै आउँछ, त्यही भन्छन् के अरे।
यो राम्रो भयो। हजुर।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
त मलाई ठिकै लाग्छ, यसो उसो केही जान्दैन के अरे बाबु। अब मर्ने बेला भयो, बसेर खाने बेला भयो, केहीको थाहा छैन, जीवन यत्तिकै गयो।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
खोइ अब भगवान्ले लाने लगाए छोड्ने छन्। अब बुढो भएपछि अब भाग्य त होला नि।
यो
नाति देखेँ, पलाती देखेँ, अब खलाती देख्न छ,
अहिले नि कुखुरा त टन्नै पाल्नु भयो रहेछ है।
खलाती देखि छैन।
सबै लोकल हुन् आमा?
हजुर, सबै लोकल हुन्,
सबै लोकल कुखुरा हुन्? ए, यो जीवनभरिमा सबभन्दा मन दुखेको एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
केही नै सम्झन्न बाबु म त।
यो दिन मेरो मन अलि खिन्न भएको थियो भन्ने दिन आयो कि आएन?
आमा गयो जिन्दगी अब यत्तिकै।
त्यसो भए सबभन्दा खुसी भएको दिन सुनाइदिनु न, यो दिन म साह्रै खुसी भएको थिएँ बाबु भन्ने दिन।
खुसी नै भएको त छु त नि।
होइन, यो दिन म साह्रै खुसी भएको थिएँ भन्ने एउटा दिन।
अब नातिहरू छन्, पलातीहरू छन्, छोराका छोराछोरी, एउटाका दुईवटा छोरा दुईवटी छोरी छन्, यसका दुईवटी छोरी एउटा नाति मात्रै छ, जन्मेकै त्यति हो। खुसी नै भइएछन्, खुसी नभए क्यारे भनिँदैन।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
निद्रा नलागे यता फर्कने यता फर्कने, अब के के सोचिन्छ नि।
हिजो मैले मेरो जीवन यस्तो भोगी थिएँ भनेर हिजो गरेका कर्महरू कतिको सम्झनुहुन्छ नि?
खै के सम्झिँदो नि बाबु, सम्झिँदो नि बाबुआमा सम्झिँदो, दाजुभाइ सम्झिँदो,
त्यो बाबुआमाहरूलाई अहिले तपाईँको मन खुसी भयो बेला बढी सम्झनुहुन्छ कि मन दुखेको बेला सम्झनुहुन्छ?
दुखिया बेला।
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ आफ्नो बाआमाको?
ए बिर्सियो बाबु, थाहै छैन।
सम्झेको कुरा त कहाँ बिर्सिन्छ त नि। त्यही पनि आफ्नो बाआमालाई कसैले बिर्सन सक्छु भनेर नि सक्छ त नि, सक्दैन नि आमा। बाआमा भनेको त बाआमै हुन्छ नि, होइन? के सम्झनुहुन्छ बाआमाको?
यस्ता थिए उस्ता थिए सम्झिँदो नि।
अहिले त्यही सम्झेर आँसु आएका? आँसु त ननिकाल्नु अहिले मसँग त है, आँसु नबगाउनु है। अब इच्छा के छ नि तपाईँको?
कस्तो इच्छा
अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिए भन्ने केही इच्छा छ कि छैन?
छ नि। अब छोराहरू छन्, नाति नातिनी छन्, राम्रै छ, बुढा छन्, राम्रै मान्न परेन।
के छ? पर्यो। अब म बालाई हेरेँ, यो कुर्सी एकछिन राख्छु है, अनि बा र तपाईँसँग छोटो कुराकानी एकछिन गर्छु है। बालाई बोलाउँछु है म यहाँ।
बाको मुखैले हुँदैन।
बोल्नुहुन्न?
एउटाले तीनपल्टी चारपल्टी प्यारलास भयो। ए कति रोग हो कति रोग हो,
हिँड्न सक्नुहुन्छ सक्नुहुन्न बा?
आउन त सक्नु होला नि।
यहाँ चाहिँ आउनुहोस्।
मुखले बोल्नुहुन्न, फड्कट्टै चिन्नुहुन्न, हजुरले बोल्नै बोल्नुहुन्न।
ए बा चाहिँ बोल्न कति नै सक्नुहुन्न?
हजुर
बोल्न कति पनि सक्नुहुन्न?
बोल्न त बोल्नुहुन्छ, बोले नि पड्कास्टै बोल्नुहुन्न हजुरले।
ए त्यस भए अहिले देखाउँछु मात्रै है। अहिले सँगै तपाईँलाई श्रीमानलाई सँगै भएको देखाउँछु, छोरालाई पनि हेरिराख्छु है। त्यसो भए तपाईँलाई मलाई भेट्न पाएँ है, मलाई तपाईँसँग भेटेर कुरा गरेर एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रै लाग्यो बाबु।
हो, राम्रै लाग्यो, नराम्रो त लागेन नि। ल त्यसो भए खुसी छु भन्नुभएको छ के अरे, अझै खुसी हुनुहोला। आमाको स्वास्थ्य पनि अब हुन त अहिलेसम्म औषधि खाइ खाइन, उयो अहिले शरीर सुनिन लाखा भन्नुभयो, त्यो सुनिने कुरा पनि सन्चो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नु न।
आशीर्वाद दिन नि जान्दछु र बाबु।
पक्कै जान्नु होला नि, बुढाबुढीको आशीर्वाद लाग्छ भन्छन् के अरे।
हजुर।
अनि म त तपाईँ जस्तै आमाहरूको आशीर्वाद थाप्दै हिँड्ने मान्छे हुँ। तपाईँको मनले जे दिन मन लाग्छ त्यही दिनुहोस् आशीर्वाद।
खोइ के जानिछु र, भने यस्तो होस्, फुले फुलोस्, जस्तो मनाले आँटेछ त्यस्तै पोस्, त्यति हो मैले जान्ने, अपुर के जान्न जान्ने।
यही हो नि आमा, तपाईँको मनले भनेको कुरा नै आशीर्वादै त्यही हो नि।
हजुर हजुर
ल त्यसो भए आजलाई छुट्टिन्छु, नमस्ते गरेँ है त आमा।
हजुर हजुर।
ल नमस्ते। हे बाँस सँगै बस्या बेला सुन्नुभयो, एउटा गीत गाइदिनु न।
भन न, भन न, मलाई हुन्न, यसले त हुन्न।
जान्दिनँ,
ल जा,
एउटा गाउनु न, म यहाँ बसेर सुन्छु।
ल ल एउटा
ल
जान्दिनँ क्या गीतै आउन, गीत गाउन
ल जान्छ।
गाउनु नि एउटा।
एउटा मात्र हिँड्दैन।
बाबाले त भन्नुभयो, ल गाउनु त।
ल है, ल ल भन के हुन्न ल।
यहाँ गाउनु न, म ताली बजाउँछु क्या।
ल के ल ल ल ल ल बाई बाई बाई।
एउटा गीत गाउनु त तपाईँको बेलाको।
गीतै आउँदैन, जान्दिनँ।
गाइदेऊ न त्यो गायो नि।
अझै नि
अहिले ऊ त्यहाँ तलकी आमाले कति मजाले गाएर सुनाउनु भयो, त्यहाँ शान्ताको आमाले।
कहाँ कहाँ? यहाँ है, हो उसले जाने।
सुखले भएन रति, दुःख पर भने रुम कति, त्यति हो जान्ने भयो।
अझै धेरै गाउनु आउँछ तपाईँलाई, तपाईँले नगाएर हो। बुढाबुढी यसरी सँगै बस्नुहुन्छ बस्नुहुन्न अरू बेला? आमाले त बस्नुहुन्न भन्नुभयो है त। बुढा बुढाको ताला आउनुहुन्छ, म मेरो ताला छु भनेर भन्नुभयो। अब घर छोरा बुहारी कहीँ काम गर्न गयो बेला त घर बुढाबुढी मात्रै हो। कहिले कहिले यहाँ पिँढिया बस्ने, हेर बुढा म अस्ति नै उहाँ पानी लिन जाने बाटो अहिले गाडी कुदे खान् भन्ने है, म अस्ति नै कहाँ जाँदा यस्तो थिएँ, यसरी गएको थिएँ, तपाईँ उहाँ विदेशमा हुनुहुन्थ्यो भन्ने। अनि बुढाले नि आफ्नो उहाँ लाउरे हुँदाखेरि कहाँ कहाँ लडाइँमा पर्नुभयो पर्नु भएन, लडाइँमा पर्नुभयो। अनि ती लडाइँमा परेका गाथाहरू आमालाई सुनाउने, हेर बुढी यसरी गोली यहाँबाट चुइँ जान्थ्यो भन्ने। त्यस्तो गरे पो जीवन रमाइलो हुन्छ। आमालाई अब कुखुरा के भयो भन्ने पिर्छ, नुहाउन पाइनँ भन्ने पिर्छ। आमा, ए आमा सुन्नु भने मैले भनेको। ल जस दुइटै बा आमालाई भेट्न पाएँ। हस् नमस्ते आमा, नमस्ते।
नमस्ते।
के के सोध्नुभयो?
थाहै छैन मैले त बिर्सेँ।
बिर्सिएर हुन्छ त नि। एउटा गीत गाइदिनु अरे ल त मिठो, त्यो पहिला जमानाको त मादल बजाउँदाखेरिका
ए गाइदिएँ एउटा गाएँ त नि।
एउटा गाउनु न एउटा मिठो, केही नै हुन्न। भोलि ऊमा आउँछ क्या इन्द्रेणीमा, ल कृष्ण कँडेलले भन्छ है, त्यस्तै जस्तो आउँछ कि।
ए
ल गाइदिनु त एउटा।
जान्दिनँ।
ल छोडिदिनु।
ल भयो भयो।